आज हामी अत्यन्तै विशेष टपिकमा कुरा गर्दैछौँ। हामी कुनै पनि कुराहरू जब पढ्दछौँ या जान्दछौँ या सुन्दछौँ, यसलाई विभिन्न क्याटेगोरीमा यसलाई अन्डरस्ट्यान्ड गर्छौँ। हाम्रो अलग अलग समझ हुन्छ। जस्तो पहिलो समझ हो इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ, एउटा बौद्धिक स्तरको समझ। एन्ड सेकेन्ड हो एक्सपेरिएन्सियल अन्डरस्ट्यान्डिङ, अनुभवी समझ। र अर्को third one existential understanding, existential realization, सत्तात्मक समझ। के फरक छ यसको बारेमा हेर्नु, यसलाई गहिराईबाट केलाउने प्रयास गर्छौँ। इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ भनेको चाहिँ, बौद्धिक स्तरको समझ भनेको चाहिँ के हो भने, हजुरलाई थाहा छ यो राम्रो हो, हजुर एग्री पनि गर्नुहुन्छ, यस this is good भनेर, या यो नराम्रो हो। सो इन्टेलेक्टको लेभलमा ठिक बेठिक, सही गलत, राम्रो नराम्रो सबै सूचना थाहा छ। That is intellectual understanding. जस्तो योगा, मेडिटेसन अहिलेको यो तनावग्रस्त जीवनमा अत्यन्तै आवश्यक कुरा हो, यसको कुनै विकल्प नै छैन, यो हजुरलाई थाहा छ। यो इन्टेलेक्चुअल लेभलमा, बौद्धिक स्तरमा थाहा छ। एन्ड सेकेन्ड अन्डरस्ट्यान्डिङ के हो? अनुभव पनि छ, गरेर हेर्नुभएको छ। त्यो गर्दाखेरिको त्यो आनन्द, त्यो सन्तुष्टि, त्यो तृप्ति, त्यो सेटिस्फ्याक्सन, त्यो हेल्थ हजुरले आफूले प्राइभेट रूपमा त्यसलाई अनुभव गर्नुभएको छ। त्यो के भयो? हजुरको अन्डरस्ट्यान्डिङ सेकेन्ड लेभलमा पुग्यो। त्यो हो हजुरको अब यो प्राइभेट एक्सपिरियन्स भयो, अनुभव भयो। पहिलोमा के थियो? इन्टेलेक्टको लेभलमा मात्रै थियो, अनुभवमा थिएन। ठिक हो भन्ने कुरा हजुरले पढेर, सुनेर या घोकेर हजुरले थाहा पाउनुभएको थियो भने सेकेन्ड लेभलमा के भयो? यो हजुरको आफ्नो अब अनुभव बनेको छ, हजुरलाई यसको प्राइभेट एक्सपिरियन्स छ, त्यो सुखद अनुभूति हजुरले कलेक्ट गर्नुभएको छ। र तेस्रो चाहिँ यो एकदमै गहिरो छ, यो चाहिँ एक्जिस्टेन्सियल रियलाइजेसन या सत्तात्मक समझ भनेको चाहिँ अब त्यो हजुरको स्वभाव बन्छ। रेगुलर रूपमा मेडिटेसन गर्नु, रेगुलर रूपमा ध्यान साधना योग गर्नु, एउटा डिसिप्लिनमा लाइफ जिउनु अब हजुरको आफ्नो ट्रु नेचर बन्छ। हजुरको जब त्यो स्वभाव नै बन्छ, जब हजुरको दिनचर्या नै बन्छ, त्यो समझलाई भन्छौँ एक्चुअल रियलाइजेसन। तीन क्याटेगोरी। पहिलोमा इन्टेलेक्टले यस भन्छ, अग्री गर्छ। सेकेन्डमा अनुभव पनि गर्छ। थर्डमा त्यसलाई आफ्नो दैनिकी बनाउँछ, आफ्नो दिनचर्या बनाउँछ, त्यसलाई नियमित अभ्यास गर्छ। अब यहाँनिर महत्त्वपूर्ण सिक्रेट लुकेको छ, हजुरले यसलाई अझै बुझ्ने प्रयास गर्नुहोला। जस्तो यदि कुनै पनि ज्ञान, कुनै पनि नलेज, कुनै पनि दर्शन यदि हजुर अनुभव गर्नुहुन्न भने त्यो हजुरको लागि या हाम्रो लागि त्यो शब्दको एउटा जाल मात्रै हो, त्यो एउटा सूचना मात्रै हो, एउटा इन्फर्मेसन मात्रै हो, एउटा पुस्तकमा भएको ज्ञान जस्तै हो। तर जब हजुरलाई अनुभव हुन थाल्छ नि, अब हजुर कहाँ यसै बस्नुहुन्छ र? हजुर खोज सुरु गर्नुहुन्छ, हजुर अझै यसको गहिराईमा जान चाहनुहुन्छ। हजुर यसको गहिराईमा जाने यात्रालाई या यो गहिराईमा जाने क्रममा थाहै नपाई हजुर एउटा स्पिरिचुअल सिकर बन्नुहुन्छ, खोजकर्ता बन्नुहुन्छ। अनि त्यो बन्ने क्रममा यो हजुरको आफ्नो स्वभाव बन्न जान्छ। यदि हजुर जब त्यो सत्तात्मक समझमा पुग्नुहुन्छ नि, या हजुरलाई जब एक्चुअल अथवा एक्सपिरियन्सियल त्योभन्दा पनि माथि जब त्यो हजुरको एक्जिस्टेन्सियल जब रियलाइजेसन हुन्छ नि, त्यतिखेर दुइटै हुन्छ। हजुरसँग अनुभव पनि छ, हजुरसँग हजुर बौद्धिक रूपमा पनि सम्झिनु भएको छ, समझ छ। जस्तो कैयौँ धर्मशास्त्रीहरू इन्टेलेक्चुअल लेभलमा पेज नम्बर पनि भन्नुहुन्छ, श्लोक नम्बर पनि भन्नुहुन्छ, तर त्यो ज्ञान, त्यो नलेज के उहाँले अनुभव गर्नुभएको छ? के उहाँको स्वभावमा त्यो देखिन्छ? के उहाँको त्यो बानी व्यवहार दिनचर्यामा त्यो ज्ञान देखिन्छ? त्यही भएर हामी कहिलेकाहीँ पढे लेखेको व्यक्ति पनि मूर्ख देख्छौँ। समाजले आवरण लगाइदिएको ज्ञानीहरूमा पनि मूर्खता भेट्छौँ, दरिद्रता भेट्छौँ। किन भन्दा इन्फर्मेसन मात्रै छ। कहिलेकाहीँ स्पिरिचुअल जुन यो जर्नी छ यसमा सिकाउने व्यक्तिहरूमा पनि यो चिज देखिन्छ। उहाँहरूको स्वयंको लाइफमा त्यो खुसी, त्यो आनन्द, त्यो प्रेम, त्यो भक्ति, त्यो निष्ठा, त्यो भनौँ न त्यो अनुभूतिको त्यो पराकाष्ठा, त्यो प्रेमले उछल पुछल जुन उहाँको व्यवहारमा देखिनुपर्ने देखिन्न, तर प्रवचनमा देखिन्छ। किन? इन्टेलेक्चुअल लेभलमा खुब बुझ्नुभएको छ, तर अनुभव या स्वभाव बनेको छैन। जब यति समझ हुन्छ हामीलाई, अब भन्नु हजुर कुन क्याटेगोरीमा रहन चाहनुहुन्छ? हजुर साँच्चै यो जीवनमा केही गर्न चाहनुहुन्छ, यो जीवनमा परिवर्तन चाहनुहुन्छ, यो जीवनलाई बदल्न चाहनुहुन्छ भने एउटै मात्रै उपाय छ, सिकेको नलेजलाई, सिकेको ज्ञानलाई या जानेको त्यो सुन्दर इन्फर्मेसनलाई अनुभव बनाउँदै त्यसलाई आफ्नो एक्जिस्टेन्सियल रियलाइजेसन, आफ्नो सत्तात्मक समझमा पुर्याउँ। अनि हेरौँ वास्तवमा यो जीवन कति सुन्दर बन्छ। यस नो एग्री गर्नुहुन्छ? फेरि नयाँ टपिकमा भेट्नेछौँ। हस्त नमस्कार।